अब यहाँ हेर्नु है अभियोग। बाँकी अब एउटा गर्नुहोस् त फर्स्टमा 450 किलोमिटर दूरी मध्ये एक तिहाई दूरी मध्ये 150 किलोमिटर मिटर 3 घन्टामा पार गर्छ। त्यसपछि उसले 450 किलोमिटर दूरी मध्ये 150 किलोमिटर 3 घन्टामा पार गर्छ। त्यसपछि उसले आफ्नो गति अब 20% वृद्धि गरेर दौड पुरा गर्छ। बढाएर 450 किलोमिटर दूरी मध्ये 150 किलोमिटर 3 घन्टामा पार गर्छ। त्यसपछि उसले आफ्नो गति 20% बढाएर यात्रा तय गर्छ। अनि पुरा यात्रा कति घन्टाको हुन्छ? कति घन्टाको हुन्छ? ल, एकजनाले 450 किलोमिटर मध्ये 150 किलोमिटर 3 घन्टामा पार गर्छ। त्यसपछि उसले आफ्नो गति 20% बढाएर यात्रा तय गर्छ भने पुरा यात्रा कति घन्टाको हुन्छ? के सब्जीले मिलाइसक्नु, के सब्जीले एकदम राम्रो गर्नु। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, अरू केही गर्नै भएन। 450 मध्ये 150। अब यसलाई चाहिँ तपाईँको 3 घन्टा भनेपछि यसको स्पिड 50 किलोमिटर पर आवर, बाँकी रह्यो 300 किलोमिटर। अब यो 50 किलोमिटरमा 20% बढायो, 50 प्लस 50को 20% 60 बनायो, 60 किलोमिटर पर आवर बनायो। यसलाई 60का द्वारा हिँडाउँदा यसलाई कति घन्टा लाग्यो भन्दा 5 घन्टा लाग्यो। यहाँ 3 घन्टा छ, 5 3ले जम्मा 8 घन्टामा यात्रा तय गर्नु। पहिला 450 मध्ये 150 चाहिँ 3 घन्टा हिँडेपछि यसको स्पिड कति भयो? 50 किलोमिटर प्रति घन्टा भयो। 3 घन्टामा 150 भनेपछि 1 घन्टामा 50। अब यसमा उसले 20% बढाउने भने 60 किलोमिटर प्रति घन्टा हो।
60 किलोमिटर प्रति घन्टाकोमा 300 हिँड्नलाई उसलाई 5 घन्टा लाग्यो। केएम पर आवर भयो, आवर माथि उल्टेर जान्छ। अनि यो चाहिँ केएम केएम काटो, आवर 5, यो चाहिँ 5 घन्टा भयो। अब यो 5 घन्टा र यो 3 घन्टाले 8 घन्टा भयो। अब यसमा केही यसमा नझुकिन्छ त एकदमै। यसमा अब कुनै झुकिन्छ त? अब अर्को यो झुकिन्छ यहाँ। फेरि भनिदिनु भन्नुभयो यहाँ हेर्नु, यहाँ 450 मध्ये 150 3 घन्टामा भने 1 घन्टामा 50 हिँड्छ। यसको स्पिड जहिले पनि स्पिड भने पर आवरमा हुन्छ। 50 किलोमिटर प्रति घन्टा यसको स्पिड आयो। अनि बाँकी रह्यो 300। 400 मध्ये 450 मध्ये 150 यो भयो, 300 हो। 450 मध्ये 150 यो भयो, 300 यो भयो। अब यसले 150लाई 3ले भाग गर्दा 50, 300लाई 60ले भाग गर्दा 5, अब 5 3ले 8 घन्टा। यसमा केही डाउट छ त? अब छैन। अब अर्को, अब सेकेन्डमा यो 2079को अवसरमा आयो। PQR 30 kilometre लम्बाइ भएको समबाहु आकार त्रिभुजाकार, लम्बाइको समबाहु त्रिभुजाकार भनेको इक्विल्याटरल ट्रायङ्गल फिल्ड हो। राम स्थान पीबाट, राम स्थान पीबाट, हेर्नुहोस् 2079को अवसरमा सोधो, राम स्थान पीबाट, राम स्थान पीबाट 30 किलोमिटर प्रति घन्टाका दरमा श्याम स्थान क्यूबाट 20 किलोमिटर प्रति घन्टाको दरमा एकैसाथ क्लकवाइज डिरेक्सनमा हिँड्न सुरु गर्छन्। अब कुन भनाइ सही छ? अब यो भनाइसँग जोडेर आउँछ। कुन भनाइ सही छ? पी र क्यूको भेट, पी र क्यू के अरे राम र श्यामको भेट पहिलो पटक, राम र श्यामको भेट पहिलो पटक, पहिलो पटक एमा बिन्दु आरमा हुन्छ, बिन्दु आरमा हुन्छ। बीमा बिन्दु पी र आरको बिचमा हुन्छ, बिचतिर बिचमा हुन्छ, ठिक बिचमा भने होइन, बिचमा हुन्छ, कहीँ कतै यसको बिचमा कहीँ कतै हुन्छ। बिन्दु पीमा हुन्छ, पीमा हुन्छ, बिन्दु पी र क्यूको बिचमा हुन्छ। कहिले यो बिचमा भन्दा पी नजिक अथवा आर नजिक त्यसरी भनिन्छ, तर मैले बिचमा भने बिचमा हुन्छ। ल, यसरी कुन चाहिँ कथन सही छ भन्नु पर्यो। भनेपछि यो 2079को अवसरमा सोधेको क्वेसन यही हो। यो त्रिभुज पनि दियो, PQR rectangular के अरे समबाहु आकार त्रिभुज इक्विल्याटरल ट्रायङ्गुलर फिल्ड हो भनौँ। अब राम पीबाट 30 किलोमिटर प्रति घन्टाका दरमा, श्याम क्यूबाट 20 किलोमिटर प्रति घन्टाका दरमा एकैसाथ क्लकवाइज डिरेक्सनमा एउटै दिशामा हिँड्न थाले भनेपछि कुन चाहिँ भनाइ सही छ भनौँ। ल, अब यहाँ हेर्नुहोस् है, अब तपाईँहरूले धेरैले राम्रो गर्नुभयो यहाँ, एकदम ठिक। ए अरू केही गरिरहनै भएन। पहिला नम्बरमा D is equal to VT। यसको दुइटाको ए यो पी, यो राम यहाँबाट हिँडेको छ, श्याम यहाँबाट हिँडेको छ, एउटै दिशामा हिँडेको छ, एकैतिर हिँडेको छ। भनेपछि यो दुई यो यसले यसको ग्याप भनेको यसले भेट्नलाई यसको डी बराबर भिटी। हेर्नुहोस् है ट्रिक, डी बराबर भिटी एउटा ट्रिक यति हो। यसको ग्याप भनेको 30, यसले चुप्लाएर यहाँ बस्ने भन्दा यो 30 किलोमिटर हिँडेपछि पहिलोचोटि भेट्छ, तर यो त दुइटै हिँडे छन्, बराबर 30 किलोमिटर बराबर। अब भी भनेको चाहिँ अब एउटै दिशातिर हिँडेपछि यो चाहिँ रिलेटिभ भेलोसिटी के हुन्छ भने, त्यो दुइटै एउटै दिशातिर हिँड्यो भने रिलेटिभ भेलोसिटी के हुन्छ भने माइनस हुन्छ। भनेपछि 30 माइनस 20 इन्टु टी माइनस हुन्छ। अब 30 बराबर 30मा 20 गर्दा 10 इन्टु टी, यो शून्य शून्य काटो दियो, फोर टी बराबर 3, 3 घन्टामा भेट हुन्छ। अब रामले 3 घन्टामा 1 घन्टा 2 घन्टा 3 घन्टामा यहाँ आइपुग्छ राम, यसले 90 हिँड्छ, रामले 3 घन्टामा 90 हिँड्छ, श्यामले चाहिँ 3 घन्टामा 60 हिँड्छ, 30 30 60 पीमा भेट हुन्छ, 3 घन्टामा भेट हुन्छ। पीले 90, अब पीले हेर्दाखेरि डी इक्वल टु भिटी भनेपछि अब राम चाहिँ कहाँ आइपुग्ने भयो, भीभन्दा 30 इन्टु टी भने 3 90 किलोमिटर, अब 90 किलोमिटरमा भेट हुने भयो, 3 घन्टा भेट हुन्छ भनिसकेपछि त 1 घन्टा 2 घन्टा 3 घन्टा 90मा भेट हुन्छ। अब यसको चाहिँ अब यो रामको चाहिँ 90मा भेट हुन्छ, श्यामको चाहिँ 60मा, डी इक्वल टु भिटी हुन्छ। अब यो चाहिँ भी भने 20, टी भने 3, यसले 60मा, यहाँबाट 60 हुँदा यहाँ आइपुग्छ, यो 90 हुँदा यहाँ आइपुग्छ, सकिएको। अझ अब यो पनि गर्न आएन ल भने कमन सेन्सले नै हुन्छ। यसले 1 घन्टा यहाँ, यसले चाहिँ 1 घन्टा, यो रातो चाहिँ श्याम भयो, यो रातो चाहिँ श्याम भयो, 1 घन्टा यहाँ, फेरि अर्को घन्टा यहाँ 20, 1 घन्टा, अर्को यता 10, अर्को 10, 2 घन्टा यहाँ, अनि अर्को 20 चाहिँ 3 घन्टा यहाँ, 10 10 20, 3 घन्टा 20 यहाँ पुग्यो। श्याम चाहिँ रातो भयो, राम चाहिँ निलो भयो। अब यो यहाँ 30, अब अर्को घन्टा यहाँ, अर्को घन्टा यहाँ, 3 घन्टामा भेट हुने भयो। कमन सेन्स लाए पनि हुन्छ, यसरी सूत्रबाट लाए पनि हुन्छ, कुरो त एउटै हो। 3 घन्टा भेट हुन्छ, कति समयमा भन्न नि सक्छ यहाँ, तिनीहरूको पहिलो पटक दुवै 3 घन्टा हिँडेपछि भेट हुन्छ भन्न नि सक्छ, यसरी दिन्छ। अब यो सोधेको क्वेसन हो, तपाईँले त्यहाँ अहिले मिलाइसकेको थियो, यसमा समस्या छ त अब छैन। अब अर्को गरौँ। यो चाहिँ धेरै लौ, यो यस्तो भएर तपाईँको 4चोटि अफिसरमा सोधेको छ, प्रायः जहिले पनि यसरी सोधिरहेको छ। अब अर्को पनि गत वर्ष नि सोध्यो, 81को अफिसरमा नि सोध्यो, 76को अफिसरमा नि सोध्यो, 80मा पनि सोध्यो, 75मा नि सोध्यो, धेरैचोटि सोध्यो। स्थान ए र बी बिच, स्थान ए र बी बिच 124 किलोमिटर छ। यो चाहिँ 2075को अफिसरमा आयो।
स्थान ए र बी बीच 124 किलोमिटर दूरी छ, दूरी छ। राम स्थान एबाट बीतर्फ समान 7.5 किलोमिटर प्रति घण्टाका दरमा। यो ट्रिकबाट चाहिँ तीनचोटि सोधे यो यही ट्रिकबाट। स्थान ए र बी बीच 124 किलोमिटर दूरी छ। राम स्थान एबाट बीतर्फ समान 7.5 किलोमिटर प्रति घण्टाका दरमा जान्छ। श्याम स्थान बीबाट एतर्फ पहिलो घन्टा हेर्नुहोस् है, 1 किलोमिटर, दोस्रो घन्टा 3 किलोमिटर, तेस्रो घन्टा 5 किलोमिटर गर्दै क्रमशः तेस्रो घन्टा 5 किलोमिटर गर्दै क्रमशः एतर्फ क्रमशः जान्छ। कुन कथन सही छ? कुन कथन सही छ? राम र श्यामको भेट ए र बी को ठिक बीचमा हुन्छ, ठिक बीचमा हुन्छ। राम र श्यामको बीच चाहिँ भेट चाहिँ ए र बीका ठिकै बीचमा हुन्छ। राम र श्यामको भेट स्थान ए नजिक हुन्छ। राम र श्यामको भेट स्थान बी नजिक हुन्छ। राम र श्यामको भेट दुवै बराबर, दुवै समान 9 घन्टा पार हिँडेपछि हुन्छ, 9 घन्टा हिँडेपछि हुन्छ। यसरी सोच ल, हिँडेपछि हुन्छ। ल, यो सबभन्दा तीनचोटि चाहिँ यसरी सोधेको छ, पछिल्लो समय दुईचोटि, पहिला 75 सालमा। अब यो गर्नु पर्यो। ए र बीका बिचमा 124 किलोमिटरको दूरी छ। राम स्थान एबाट बीतर्फ समान हरेक घन्टा, त्यो चाहिँ कन्सट्यान्ट 7.5 किलोमिटर प्रति घन्टाको दरमा जान्छ। श्याम स्थान बीबाट एतर्फ पहिलो घन्टा 1 किलोमिटर, दोस्रो घन्टा 3, 5, 7, 9, 11, 13, 15, 17, 19 त्यसरी। अब काहीँ न काहीँ त भेट हुन्छ नि तिनीहरूको। भनेपछि कुन चाहिँ यो भनाइ सही छ त? अहिले यहाँ ठ्याक्क गर्नु त, यो सबभन्दा धेरै सोधे चाहिँ हो। ल, अब यहाँ हेर्नुहोस् है, यस्तोमा तपाईँले पहिला यो लाइन तान्ने, पहिला लाइन तान्ने, यो यी दुईटाका बिचमा 124 किलोमिटर। अब यहाँ ए छ स्थान, यो बी छ। अब राम चाहिँ एबाट 7.5 किलोमिटर प्रति घन्टाको दर, यसलाई आधार मानेर यसका ठिकै यिनीहरूको जहिले पनि एजुम गर्दा चाहिँ बिचमा भेट्छन् भन्ने कुरा बराबर जस्तो हिँड्छन् र बिचमा भेट्छन् भन्ने एजुम भयो। यसको बिचमा कति किलोमिटर भन्छ भन्नु त? 124 किलोमिटरको बिचमा कति किलोमिटर हुन्छ? जहिले पनि तिनीहरूको अब यता नि यो पनि उति हिँड्छ, यो पनि उति नै हिँड्छ, बिचमा भेट्नुहुन्छ भनेर एजुम गरेर यो 62। अनि त्यसले त्यो दिएको त्यो ठ्याक्क बिचको एजुम गरेलाई यो जुन समान हिँडेको त्यसले ठ्याक्क नजिक हुने गरी त्योभन्दा नबढोस्, बढ्न चाहिँ भएन, कि एक्ज्याक्टली हुनु पर्यो कि कम हुनु पर्यो, त्यति, त्योभन्दा बढ्न चाहिँ भएन। यो 7.5ले 124लाई भाग गर्दा टेन्टेटिभली कति घन्टा भयो भन्नु त? 7.5ले 62 किलोमिटर हिँड्नका लागि त्यसले टेन्टेटिभली कति घन्टा हिँड्नु पर्यो? यदि 9 घन्टा हिँड्यो भने त 9 7 63 हुन्छ, नाङ्नी नै भइहाल्यो। 8 घन्टा हिँड्नु पर्यो। 9 घन्टा हिँड्दा 9 7 63 भयो, 8 घन्टा हिँड्नु पर्यो। टेन्टेटिभली 8 घन्टा हिँड्नु पर्यो। एक्ज्याक्ट त्यो तपाईँ पोइन्टतिर नलाने अहिले, त्योभन्दा बढ्न चाहिँ भएन। 9 7 63 भइसक्यो, नाङ्नी भइसक्यो भनेपछि एप्रोक्सिमेटली 8 समथिङ भएपछि 9 त पुगेन नि त। 9 नपुगेपछि 9 त राख्न पाइएन, 8 पोइन्ट समथिङमा भेट हुने भयो भनेपछि 8 राख्ने, 9 राख्न पाइएन। त्यो टेन्टेटिभली त्यति हो। त्यसो भए यसले 8 घन्टामा कति हिँड्छ भन्नु त? यसले 8 घन्टामा कति किलोमिटर हिँड्छ त? अब 7.5लाई 8ले गुणन गर्दा कति हिँड्छ? 60। 60 किलोमिटरमा यहाँ आइपुग्यो। 8 घन्टामा 60 किलोमिटरमा आइपुग्यो। राम 8 घन्टामा 60 किलोमिटरमा आइपुग्यो। अलिकति 62 अलिक पुगेन। अब यसले 8 घन्टा कति हिँड्छ भन्नु त? 1 घन्टा 1, 3, 2 घन्टा, 3 घन्टा 5, 4 घन्टा 7, 9, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, होइन? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 8 घन्टा। यसैलाई आधार मान्नु, यो बराबर हिँड्नु पर्यो त। यसले कति हिँड्यो त? 8 घन्टा। 8 घन्टामा कति हिँड्यो त? एन स्क्वायर हो, बिरुजोरको फर्मुला। एन स्क्वायर भनेपछि 64। त्यसो भए 64 र 60 जोड्दा कति हुन्छ भन्नुहोस् त? यो 64 अर्को 60 जोड्दा कति भयो त? 124 भयो। विपरीततिर आउने बित्तिकै सकिहाल्यो। यसले 64 हिँड्यो, 62 62 भएको भए भने 124 हुन्थ्यो, ठ्याक्क 62मा भएन। अब कि दुवै 8 घन्टा हिँडेपछि भन्नु पऱ्यो, दुवै 8 घन्टा भने छैन। भनेपछि यो 64 हिँड्यो, यो अब कता नजिक भयो त? यो स्थानमा भेट भयो यिनीहरूको भने यो स्थान ए नजिक छ कि बी छ कि बी नजिक छ त? यहाँ भेट हुनु भनेको स्थान ए नजिक छ, बी नजिक छ अथवा ठ्याक्कै बिचमा छ? हो, स्थान चाहिँ ए नजिक छ भनेपछि आन्सर चाहिँ बी भयो। अब झुकिन्छ त, यसको ट्रिक यति जस्तो नि मिलिहाल्छ। अब यो यसलाई ठ्याक्कै अब म दिन्छु एउटा गरी, एउटा यो सोधौँ, अर्को 144 किलोमिटर ल अरू ल यही नै गर्नु ठ्याक्कै, यो पनि सोधेकै हो, त्यो पनि सोधेकै हो, होइन? ल गर्नुहोस्। ए र बीका बिचमा 144 किलोमिटर दूरी छ, 9 किलोमिटर प्रति घन्टाका दरमा जान्छ। श्याम चाहिँ स्थान बीबाट क्रमशः 2, 4, 6 गर्दै जान्छ। हो, राजेश भन्नेले भ्याइसक्नु, एकदमै राम्रो भयो।
हो। अब यहाँ हेर्नुहोस् न, पहिला यसलाई तानिहाल्नुहोस्, नबुझ्ने साथीहरूले यहाँ क्लियर हेर्नु। यो ए र बी बिचमा तपाईँको 144 किलोमिटर छ। तपाईँले टेन्टेटिभली जहिले पनि ठ्याक्कै बिचमा भेटाउँछन् भन्ने एजुम गर्यो। यो यता हिँड्छ, यो पनि यता हिँड्छ भनेपछि बिचमै भेट्नुहुन्छ भन्ने त नहुने रहेछ। तर तपाईँको एजुम चाहिँ त्यो बिचलाई आधार मानेर जाने, अनि त्यसले ठ्याक्कै नजिक पुर्याइहाल्छ। भनेपछि 72, यो 72 किलोमिटर गर्ने। यो 72 किलोमिटर गर्ने, यो 144 मध्ये 72, 144 मध्ये 72, 144 मध्ये 72। अब यो कन्स्ट्यान्ट हुनेलाई तपाईँलाई मैले बढी फोकस गरिरहेको छु। जुन कन्स्ट्यान्ट छ त्यसले चाहिँ एउटा नजिक पुर्याइदिइहाल्छ, त्यो कुरालाई सधैँभरि ख्याल गर्ने। भनेपछि यसलाई फोकस गर्ने भनेपछि यो 72 हिँड्नलाई 9 किलोमिटर प्रति घन्टाको दरमा राम हिँड्छ भनेपछि यसले टेन्टेटिभली कति घन्टा हिँड्ने भयो त? यसलाई टेन्टेटिभली अहिले त भाग खाएको छैन, अहिले त खायो, खाएपछि त्यसैले आधार मान्ने सजिलो हुन्छ। 8 घन्टा, यसले 8 घन्टामा 72 किलोमिटर हिँड्यो। यही समयलाई यसका लागि पनि युज गरिदिने हो। यता पनि 8 घन्टामा लाने, हेर्नुहोस् है, त्यो बीको पनि 8 घन्टामा लाने। यो समय निकाल्ने पहिला, यो एक्ज्याक्ट हुन्छ भन्ने छैन, त्यसले टेन्टेटिभली पुर्याउँछ, अर्कालाई पनि त्यहाँ जोड्न ल्याइहाल्छ। भनेपछि अब तपाईँको 2 घन्टा, यो 8 घन्टा आयो, 2 घन्टा, 2 4 6 8 10, 2 4 6 8 10 12 14 16, 72 किलोमिटर ठ्याक्कै यसले पनि 72 हिँड्दो रहेछ। अब कि प्रश्नले दुवैले 8 घन्टा हिँडेपछि भने आउनु पऱ्यो, कि पनि ठिक्क बिचमा भने आउनु पऱ्यो। राम र श्यामको भेट चाहिँ ठिक्क बिचमा हुन्छ। अब त्यो बिच नदिएर दुवै 8 घन्टा हिँडेपछि भन्दा नि सक्छ। हो, कति दूरीमा भनौँ भने 72 किलोमिटर, तर त्यो बढी समय दिन्छ। समय चाहिँ दुईटै बराबर हिँडे हुन्छन्, दूरी त एउटै हुन्छ भन्ने हुँदैन सधैँभरि। अहिले एउटा 60 हिँड्यो, एउटा 64 हिँड्यो, कि बी 64 हिँडेपछि ए 60 हिँडेपछि भन्नु भने आउनु पऱ्यो। त्यो भनिदियो भने तपाईँले एकैछिन कहाँनिर थाहा पाइहाल्नुहुन्छ। भनेपछि यसरी अब झुकिन्छ त। भनेपछि यसलाई ठ्याक्क टेन्टेटिभली तपाईँले बिच भनेर एजुम गर्ने, यो पनि उति हिँड्छ, उता तपाईँले यता उता आउँदा बराबरै आउँछ, तर आउँछ भन्ने त हुँदैन। तर यसले टेन्टेटिभली यसलाई निशेष भाग गयो भने हुन्छ, यो त n into n plus one गर्दा हुन्छ जोरको त। यो भनिरहेको छु, त्यत्रो मैले भनिरहेको छु। पहिला नम्बरमा यो यताबाट यहाँबाट यहाँ हिँड्यो भने जहिले नि बिचमा भेट्छन् भनेर हामीले एजुम गर्ने हो नि त। अब यो 9 9 8 72, यसले 8 घन्टा हिँडेपछि सँगै हिँडे छन्, यो पनि 8 घन्टा हिँड्छ भनेर एजुम गरिन्छ नि त। यसलाई यहाँ 72 भयो, 72लाई 9का दरमा जाँदा 8 घन्टा आयो। यहाँ जति घन्टा आउँछ यसलाई त्यति नै युज गरिदिने कि। अब दुइटै बराबर बिचमा भेट्छ भने त यसले जति हिँड्छ उसले पनि त्यति नै हिँड्छ भनेर एजुम गरिएन। अनि पहिलो घन्टा 2 4 6 8 10 12 16 0 72 भयो, अनि ठ्याक्क बिचमा भेट भयो। कि दुवै 8 घन्टा हिँडेपछि भन्नु पऱ्यो कि भने ठ्याक्कै बिचमा भनेपछि यो पनि सोध्यो त्यो पनि सोध्यो। अब झुकिन्छ त।
अब जोइँदैन होला। ल। ल, अब कुन चाहिँ यो अस्ति यो 80को अफिसर चाहिँ यही सोधे हो एक्ज्याक्टली। यी सबै सोधेको हुन्छन् सबभन्दा बढी तिन चारचोटि यही रुलबाट। त्यो इन्डियाका त जहाँ जहाँ त हरेक जहाँ जहाँ यो रुलबाट सोधेको छ। त्यो युपिएससी भन्नेमा त्यही तान्दो रहेछ कि एउटा एउटा नै फरक नपारिकन तान्ने छ। यो अङ्क एउटा नै फरक छैन नि सबै हो। अब चाहिँ तपाईँले एकदम क्लियर बुझ्नुभयो होइन? अब चाहिँ तपाईँहरूले एकदम क्लियर बुझ्नु कि यदि समय हिँडेपछि भन्छ होइन, यो गरिदिनुपर्छ, अब गरिदिनुपर्छ कि अब यति त तपाईँले बुझिहाल्नु भयो नि। पर्छ त यो टाइपको यो सबभन्दा धेरै चारचोटि। अब यस्तो गर्नु 15 भयो, ए र बीका बिचमा 15 भयो। अनि यो चाहिँ सीता यहाँबाट हिँड्न थाली। सीता 1.5 किलोमिटर प्रति घन्टाको समान दरमा, समान, यसलाई नै बढी फोकस गर्ने। अनि जहिले नै हामीले एजुम गर्दा बिचमा भेट हुन्छ भनेर एजुम गर्ने। बिचमा भनेपछि यसको 15को आधी 7.5। त्यसो भए यसले यसलाई भाग गर्दा कति घन्टा लाग्यो त? यसले यसलाई भाग गर्दा कति घन्टा लाग्यो? 5 घन्टा। 5 घन्टा लाग्यो भनेपछि अब यसलाई नि यसो त सकिएको, यसलाई त हामीले सकाइसक्यौँ 5 घन्टा। यसले हामीलाई समय दियो टेन्टेटिभली। अब यही समय यो बीलाई लाउने, के अरे यतापट्टि कि गीतालाई लाउने। गीताले पहिलो घन्टा कति हिँड्छ? पहिलो घन्टा 1, दोस्रो घन्टा 1.25, तेस्रो घन्टा 1.50, चौथो घन्टा 1.75, पाँचौँ घन्टा 2, यसरी बढ्दै गएको नि त। यो चाहिँ तपाईँले हेर्ने कि यहाँ 1, 1.25, 1.0 भनेपछि तपाईँले त्यहाँ क्लु दिइसक्यो त्यसले।
0.25 0.25 बढ्दै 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 गयो भनेपछि यसले पनि यति हिँड्दाखेरि 7.5 हिँड्दो रहेछ। अनि भइगयो त के हो, दुवै 5 घन्टा हिँडेपछि। त्यही भएर बिच दिएन नि, 5 घन्टा भन्नु र बिच भन्नु एउटै थियो, त्यही भएर बिच दिएन कि ए नजिक भन्नु कि बी नजिक भन्नु कि भेटै हुँदैन भन्थ्यो। भनेपछि अब आन्सर चाहिँ यो भयो कि भने तपाईँलाई ठिक्क बिचमा भन्दा पनि सक्छ, त्यो त केही गाह्रो भएन। ल यो टाइपका चाहिँ 4 चोटि सोधेको छ। अब अर्को यो टाइपको, अब अर्को हेर्नुहोस् है। अब अर्को चाहिँ 49 किलोमिटरको म्याराथन रामले 4.9 किलोमिटर प्रति घन्टाका दरमा पुरा गर्छ, को समान दरमा पुरा गर्छ। श्यामले पहिलो घन्टा 10 किलोमिटर प्रति घन्टा, दोस्रो घन्टा 9 किलोमिटर प्रति घन्टा, तेस्रो घन्टा अब 8 किलोमिटर प्रति घन्टा गर्दै क्रमशः पुरा गर्छ। कुन कथन सही छ? दौड रामले जित्छ, ए दौड श्यामले जित्छ, दौड जित्नेले 3 घन्टा छिटो दौड जित्छ, दौड जित्नेले 14.7 किलोमिटर फरकमा दौड जित्छ। माथिका सबै सही छ। ल यो गर्नु पर्यो। राजेशले एकदम ठिक गरिरहनु भयो, तपाईँको राम्रो छ, तपाईँले एकदम छिटो पनि गर्नुभयो, मिलाउनु पनि भयो।
2, 3, 4, 5, 6, 7, 8. And I will take 1, 2, 3, 4, 5, 6, 7, 8.
I'm doing it. I feel it's time to
Again, everybody.
अब यहाँ चाहिँ ए पहिला नम्बरमा यसलाई 49 किलोमिटर, रामले 49 किलोमिटर 4.9 किलोमिटर प्रति घन्टाका दरमा हिँड्दा यसलाई कति घन्टा लाग्यो त? केएम पर आवरका दरमा हिँड्दाखेरि यो केएम केएम काट उल्टेर गयो, यो चाहिँ 10 घन्टा लाग्यो। यसले रामले 10 घन्टा त्यो दौड पुरा गर्दो रहेछ, त्यो त बुझिहाल्यो। 10 इन्टु 9 4.9 भनेपछि 49 क्लियर छ। डी इक्वल टु भिटी गरे पनि हुन्छ। अब यहाँ कुनै समस्या छ त? दोस्रो चाहिँ रामले चाहिँ 49 किलोमिटर 4.9 किलोमिटर प्रति घन्टाका दरमा हिँड्ने भयो। अब 4.9ले 49 किलोमिटर चाहिँ 10 घन्टामा हिँड्यो त्यसले। अब दोस्रोमा श्यामले पहिला 10, त्यसले पहिलो घन्टा 10 अनि 9 अनि जोड्दै जाने है, 9 10ले 19, 19 र 8ले 27, 7ले 34, 6ले 40, 5ले 45, 4ले 49। कति घन्टामा यसले श्यामले भ्याइदियो? 1 घन्टामा 10, 9, 8, 7, 6, 5, 4। यसले कति घन्टामा भ्याइदियो 49? यो सबै जोड्दा 49 यसले कति घन्टामा भ्यायो? 7 घन्टामा भ्यायो। यसले 7 घन्टामा भ्याइदियो। अब यो 7 घन्टा जसले दौड छिटो हिँड्छ त्यो श्यामले जित्यो, यो त मिलिहाल्यो। अब 3 घन्टा छिटो जित्छ हो, एउटालाई 10 घन्टा लाग्छ, यसलाई 7 घन्टा लाग्छ भनेपछि यसले 3 घन्टा छिटो जित्यो, यो पनि सही छ। अब यो 3 घन्टा यसलाई हिँड्न बाँकी छ नि, यसले 1 घन्टा 4.9 हिँड्छ, त्यो 3 घन्टा हिँड्न बाँकी भएको मान्छेले हेर्नु है। अनि त्यो 3 घन्टा बाँकी भएको मान्छेले 3 घन्टा जो त हेरी यसलाई 3 घन्टा हिँड्नु पर्ने छ नि त, यसले 1 घन्टा चाहिँ 4.9 हिँड्छ, 3 घन्टा हिँड्नै बाँकी छ भनेपछि कति किलोमिटरले जित्ने हो त भन्दा 14.7 किलोमिटरको फरकमा जित्ने हो। 14.7 किलोमिटर पर छ कि त्यो मान्छे, अनि त्यसले त्यो यसले 49 भ्याइसक्दा यो त 14.7 किलोमिटर पर छ हो भनेपछि माथि सबै ठिक। यसले 7 घन्टा दौड पुरा गर्दा अर्कालाई 3 घन्टा हिँड्नै बाँकी छ, त्यसको अर्थ के हो त भन्दा त्यो त 49 किलोमिटरभन्दा 14.7 किलोमिटर ओर्दै रहेछ कि। अब कन्फ्युजन छ त यहाँ, के कन्फ्युजन? अब अर्को यो क्लियर छ। अब यहाँ गर्नुहोस् है, सहर ए र बी बिच 500 किलोमिटर दूरी छ, अमर स्थान सहर एबाट बिहान 8 बजे 40 किलोमिटर प्रति घन्टाका दरमा
He said, hi, why is your birthday April 7th?
कारमा बीतर्फ आउँछ। प्रेम सहर बीबाट बिहान 10 बजे 44 किलोमिटर पर आवरका दरमा एतर्फ आउँछ। आफ्नो गतिमा समान रूपमा छुट्दा तिनीहरूको बाटोमा भेट कति बजे हुन्छ? तिनीहरूको बाटोमा भेट ठिक कति बजे हुन्छ? बाटोमा भेट ठिक कति बजे हुन्छ? ल, तिनीहरूको बाटोमा ठिक भेट चाहिँ कति बजे हुन्छ?
सहर ए र बी बीच 500 किलोमिटर दूरी छ। अमर सहर एबाट बिहान 8 बजे 40 मिनटमा बीतर्फ आउँछ। प्रेम सहर बीबाट बिहान 10 बजे 44 किलोमिटर प्रति घन्टा कारमा बी एतर्फ आउँछ। आफ्नो गतिमा समान रूपमा हिँड्दा बाटोमा ठिक कति बजे भेट हुन्छ तिनीहरू?
Oh, give me that. I forgot to another video.
लास्टमा।
Yeah, I know. I should have.
लास्टमा you're gonna do the like this. The last one.
I know. I was thinking of that, but I did the common one again. I was like,
अनि यसो यसो।
Right?
The last one. कम्मर मरक्कै, फेरि चारै लरक्कै, अगेन कम्मर मरक्कै।
The beginning of the Beginning of the second one.
Beginning is good.
अब यहाँहरू चाहिँ यसलाई पहिला एउटै यतिमा तपाईँले जम्मा बुझ्नुपर्ने कुरा के हो भने समय एउटै पार्ने। पहिला ए र बी बिच, अहिले बुझिन भन्नु भने हेर्नुहोस्, स्थान ए र बी बिच 500 किलोमिटर, जहिले पनि समय एउटै पार्ने, समय एउटै छैन भने एउटै पारिहाल्ने। यदि समय एउटै छैन भने जहिले पनि समय एउटै पार्ने, पहिला तपाईँले त्यो बुझ्नु होला। एउटै भएका केही गर्नै पर्दैन, सिधै हिँड्न थाल्यो भयो भनेपछि यो चाहिँ बिहानको, अमर चाहिँ बिहानको 6 बजे, यो चाहिँ प्रेम चाहिँ बिहानको 8 बजे हो। यो दुईटाको समयलाई एउटै पार्ने। 6 बजेलाई यो चाहिँ 40 किलोमिटर प्रति घन्टाका दरमा जान्छ, यो चाहिँ 44 किलोमिटर प्रति घन्टाका दरमा जान्छ। यो 40 किलोमिटर प्रति घन्टाका दरमा, यो 44 किलोमिटर प्रति घन्टाका दरमा जान्छ। अब यसले 2 घन्टा कति हिँड्छ भन्नु त? यसले 2 घन्टा कति हिँड्छ त? यो मान्छेले 2 घन्टा कति हिँड्छ? यसले 2 घन्टा कति हिँड्छ? 80। 7 बजीसम्म 40, अर्को 8 बजीसम्म हो। यो चाहिँ एउटै पार्ने, यसले अर्को 40 भनेपछि 8 बजीमा यी दुईटाको बिचमा दूरी कति छ त? अब समय चाहिँ एउटै पार्ने, यसलाई चाहिँ 6 बजे पारे नि हुन्छ, यसलाई परतिर सारेर 6 बजे पारे नि हुन्छ नि त। अब यो 8 बजे, ए यो 6 बजे होइन, यो 8 बजे रहेछ, यो चाहिँ 8 बजे, यो चाहिँ 10 बजे रहेछ। भनेपछि यहाँ 10 बजे पार्नु पर्यो। यसले 6देखि, यसले 8देखि 9, 9देखि 10, यसको दुईटाको बिचको दूरी कति भयो त? अब एउटै समय पार्नु पर्यो, एउटै समय पार्नु पर्यो। त्यसो भए यो दुईटाको बिचमा अब 420, यो 80 त पार भइसक्यो। अब ठ्याक्कै सँगै गुड्न थाल्यो। अब डी बराबर के हुन्छ सूत्र भनेको छ? डी बराबर भिटी, डी बराबर भिटी। अब डी को मान कति छ त? डी बराबर भिटी, डी को मान कति? डी को मान 420। अब यो विपरीततिर भनेपछि यो कार यता, यो कार चाहिँ यता आउने भएपछि त विपरीततिर भनेपछि त रिलेटिभ भेलोसिटी कहिले हुन्छ त? जब तपाईँको विपरीततिर आयो भन्ने बित्तिकै रिलेटिभ भेलोसिटी चाहिँ प्लस हुन्छ। विपरीततिर आउने बित्तिकै रिलेटिभ भेलोसिटी प्लस हुन्छ भनेपछि एउटा 40 एउटा 44, यसलाई बदल्नु पर्यो त परेन नि। कारण के हो भन्दा यहाँ पनि किलोमिटरै छ, यो पनि एउटै छ। यदि यो दूरी र यसको किलोमिटर पर आवरको त्यो रेसियो, त्यो जुन युनिट छ त्यो एउटै छ भने बदल्नु परेन, एउटै छ भने बदल्नु परेन। भनेपछि इन्टु टी, नत्र यसलाई बदल्नु पर्छ, एउटा फरक पऱ्यो भने बदल्नु पर्यो। अब 420 बराबर 84 इन्टु टी, 84 पञ्चे, अब टी बराबर 5, अब 10मा 5 घन्टा जोड्दा 3 बजे, टी बराबर 5 घन्टामा भेट हुने रहेछ। यी सँगै 10 बजे छुटेका छन्, 10 5ले 15 बजे, 15 बजे भनेपछि 3 बजे, बाटोमा यिनीहरूको भेट 3 बजे हुन्छ। ल यो 500 मध्ये यो 40 40 80 2 घन्टा हिँड्यो। यसले 500 मध्ये 40 40 80 2 घन्टा हिँड्यो। यसलाई चाहिँ 8 बजे पारे नै हुन्छ, यसलाई चाहिँ 44 44 बढाएर 8 बजे पारे पनि हुन्छ, तर सहिलो चाहिँ यो त्यो जुन 10 बजे छ त्यसैले पार्न सहिलो हुन्छ। यदि यसलाई 8 बजे पार्न पनि सकिन्छ, तर 8 बजे पार्दा जोड्नु पर्यो। यता 44 44 88 किलोमिटर जोडेपछि 588 गरेर यसलाई 8 बजे गरेर त्यहाँ 8 घन्टा निकालेर 7 घन्टा निकालेर गरे नि हुन्छ। हेत्तेरी 40 यसरी भयो कि यो हेर यो 40, यसले 1 घन्टा 40 हिँड्छ। 8 बजे छुट्नेले पर आवर 40 किलोमिटर, 1 घन्टा 9 बजीसम्म 40 हिँड्छ, पर आवर 40 किलोमिटर हिँड्छ। अनि 9 बजीदेखि 10 बजीसम्म अर्को 40 हिँड्छ। 2 घन्टामा, 1 घन्टामा 40 हिँड्दा 2 घन्टामा 80 हिँड्छ। यो 8देखि 10 2 घन्टामा 80, 500मा 80 घट्दा 420 हुन्छ। अब बुझ्नुभयो? बुझिहाल्नु। अब समय त समय फरक छ भने समय एउटै पार्नु पर्यो, एउटै भए त सिधै हिट गरे भइगयो, सँगै छुट्यो भन्ने हुन्छ। समय फरक पर्यो, अब यसलाई 8 बजी पार्न पनि सकिन्छ। अब यही आउला भने थाहा छैन, भर्खर भनिरहेको छ। 500 मध्ये एउटा 8 बजी छुट्नेले यसले 1 घन्टा 40 हिँड्छ, 9 बजीसम्म 40 हिँड्यो, 10 बजीसम्म अर्को 40 हिँड्यो। 500मा 80 हिँडेपछि 500मा 80 घटाएपछि 420 बाँकी रहन्छ। अनि यो पनि 10 बजे छुट्यो, यो पनि 10 बजे छुट्यो, सँगै छुट्यो। अब हो, अब डी बराबर भिटी भयो, डी भने 420 यसरी भयो। 500 मध्ये यसले 2 घन्टा हिँडिसक्यो, उसलाई 8 बजे पार्ने भए यहाँ 588 हुन्छ, 588 हुन्छ, यहाँ 40 र 44 हुन्छ। किनभने यसको त 10 बजीसम्म त 8 बजे पार्न त यहाँ 44 अर्को 44 जोड्नु पऱ्यो, 8 बजे छुटेछ भन्नु पार्नलाई त। भनेपछि यो 588 हुन्छ। यहाँ 588 गरेर यसले 84ले भाग गर्दा 7 घन्टा आउँछ, अनि 8 बजीमा 7 घन्टा जोड्दा आउँदैन। ल अब सकियो, भोलिबाट न्युमेरिकल सुरु हुन्छ। हो, विपरीत दृष्टिले जोड्ने, विपरीततिर गए पनि आए पनि जोड्ने। तपाईँ यहाँबाट यता आउनुभयो, यता आउनुभयो, तपाईँ 5 आउनुभयो, म 2 आएँ, हामी 7 नजिकिएनौँ, 2 र 5ले जोडियो। अब विपरीततिर गयो भने जोडियो, 5 2 7 जोडियो नि त। हो, विपरीत भन्ने बित्तिकै जोडियो, एकैतिर भए घट्यो। सेम भेलोसिटीमा आए त के हो र, यहाँ 40 40 गर्ने टाइम आइहाल्यो। ल अब भोलिबाट चाहिँ न्युमेरिकल हुन्छ। संस्थानको पर्सि जाँच दिनले चाहिँ छोड्दै नछोड्नुहोस्, अरूले चाहिँ बरु पछि नै फेरि पढायो होला। त्यो न्युमेरिकल चाहिँ अब त्यो संस्थानको जाँच दिनले चाहिँ छोड्दैन। ल सबैलाई आज नमस्कार छ।